बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। संसारमा ज्ञानी मान्छे पाउन अत्यन्त दुर्लभ हुन्छ। यद्यपि ज्ञानी मान्छेको आवश्यकता धेरै हुन्छ र आवश्यकता हुन्छ र प्रत्येक मान्छेको चाहना पनि हुन्छ, त्यति हुँदाहुँदै पनि त्यस्ता ज्ञानी मान्छेहरू प्राप्त गर्न अत्यन्त दुर्लभ छ। हामीले श्रीमद् भगवद् गीताको बारेमा चर्चा गरिराखेका छौँ। गीताको सातौं अध्यायमा भगवान श्रीकृष्णले विभिन्न किसिमका भक्तहरूको बारेमा बताउनुभयो र ज्ञानी भक्तलाई आफ्नो अत्यन्त प्रिय भक्त र उत्तम श्रेष्ठ भक्तको रूपमा बताइसकेपछि अब यो संसारमा हेर्दाखेरि ज्ञानी मान्छेहरू, त्यस्ता सज्जन महात्माहरू अत्यन्त दुर्लभ हुन्छन्। किन दुर्लभ हुन्छन् त? आज हामी यो सन्दर्भमा चर्चा गर्दैछौँ। संसारमा राम्रो चिज अत्यन्त कम हुन्छ, नराम्रो चिज धेरै हुन्छ र थोरै राम्रो चिजले पनि धेरैलाई राम्रो बनाउन सक्छ, तर नराम्रो थोरै मात्रै मिसियो भने पनि त्यो नराम्रोले फेरि धेरैलाई बिगारिदिन्छ। यद्यपि चाहना सबैलाई राम्रोको चाहना हुन्छ, सबैले आफ्ना सन्ततिहरू जो आफन्तहरू बन्धुबान्धवहरू हुन्छन्, त्यति मात्रै नभएर सबै मानिस ज्ञानी बनुन्, सबै मानिस राम्रा बनुन्, सबै धर्मात्मा बनुन्, पुण्यात्मा बनुन्, यो चाहना हुन्छ। र यी शास्त्रहरू पनि हामीलाई त्यही मानिसलाई सही मार्गमा लैजानको लागि र प्रत्येक मानिसको जीवन एउटा सत्मार्गतर्फ उन्मुख होस् भन्नको लागि यी शास्त्रहरू चाहिएका हुन्। यी शास्त्रको आवश्यकता त्यसका लागि परेको हो, जीवनलाई सहज बनाउन, जीवनलाई एउटा सतगतिमा लैजान केवल बाँच्ने काम र खाने काम त हरेक प्राणीले गरेको छ, तर यो जीवन प्राप्त गर्नुको सार्थकता हामीले सिद्ध गर्नुपर्छ। यदि त्यसलाई हामीले सिद्ध गर्न सकेनौँ भने एउटा पशुको जीवन र मनुष्यको जीवनमा केही फरक पर्दैन। त्यसकारण यहाँ त्यस्ता ज्ञानी व्यक्तिहरू पाउन संसारमा यद्यपि चाहना भएर पनि दुर्लभ हुन्छ। किन दुर्लभ हुन्छ त? यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, बहूनां जन्मनामन्ते ज्ञानवान मां प्रपद्यते वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभ। अब यो मान्छेको जीवन, यो मनुष्यको शरीर अहिले हामीले प्राप्त गरेका छौँ। हामीलाई थाहा छ यो मनुष्यको जीवन भनेको अत्यन्त क्षणिक छ। जसरी हामीले यो जीवन प्राप्त गर्यौँ त्यसै गरी यो जीवनको एक दिन अन्त्य हुन्छ, यो जीवनको अवसान हुन्छ। त्यो सत्य पनि हामीलाई थाहा छ। र यो मनुष्यको जीवन प्राप्त गर्न यो संसारमा धेरै किसिमका प्राणीहरू छन्, विभिन्न वृक्ष वनस्पतिहरू छन् र शास्त्र अनुसार भन्ने हो भने सबै किसिमका जीव जीवजन्तु वृक्ष वनस्पति गरेर 84 लाख जुनीका 84 लाख जुनीहरू छन्। त्यति जीवहरू वृक्ष वनस्पतिहरू सबै गरेर त्यति छन्। ती 84 लाख मध्येमा 83,99,999 मानिसदेखि अतिरिक्त छन्। त्यति मध्येको एउटा मान्छे हो र ती सबै प्राणीहरूको जीवहरूको जीवनभन्दा मानिसको जीवन अत्यन्त श्रेष्ठ मानिन्छ। मानिस विशेष प्रकृतिको छ र ती सबै जीवहरूमध्ये मानिस मात्रै पूर्णतया स्वतन्त्र छ। यदि के अर्थमा स्वतन्त्र छ भन्दा मानिसको जीवनबाट नै मोक्षको गति प्राप्त गर्न सक्छ, मुक्ति प्राप्त गर्न सक्छ। र त्यो मुक्ति प्राप्त गर्न अन्य जीवहरूले सक्दैनन्। अन्य जीवहरू फेरि मनुष्यको जुनीमा जन्म लिनुपर्छ।
त्यसो भएर पुण्य कर्महरू गर्ने, अरूको कल्याणको निमित्त, संसारको कल्याणको निमित्त कर्म गर्ने मुख्य दायित्व मनुष्यको हुन्छ। यद्यपि हरेक जीवले अरूको निम्ति कति योगदान गरेका छन्, वृक्ष वनस्पति अरूको निमित्त बाँचेका छन्, केवल अरूको हितलाई उनीहरूले आफ्नो जीवन बनाएका छन् भने त्यसमा पनि मनुष्य विवेकशील छ, मनुष्य बुद्धिमान छ र उसले आफ्नो विवेकद्वारा हरेक कर्मलाई, हरेक कार्यलाई सम्भव बनाउन सक्छ। त्यसकारण यहाँ कर्म र अकर्म, पाप र पुण्य, त्यही कर्म र अकर्मका परिणाम हुन्। त्यसो भए त्यसरी प्राप्त गरेको यो मनुष्य जीवनमा पनि यहाँ हाम्रो प्रश्न थियो, संसारमा ज्ञानी मान्छेहरू किन दुर्लभ छन्, ज्ञानी मान्छे भेट्न किन गाह्रो छ भन्दा बहूनां जन्मनामन्ते ज्ञानवान मां प्रपद्यते। अब धेरै जन्मको अन्त्यमा, धेरै जन्म जन्मान्तरको तपस्याबाट मात्रै त्यही मनुष्य जीवन प्राप्त गर्न त अत्यन्त दुर्लभ देखियो भने मनुष्य भएर पनि ज्ञानवान भएर जन्मनु अत्यन्त दुर्लभ छ। यहाँ भगवानले आफै भन्नुभयो, बहूनां जन्मनामन्ते ज्ञानवान मां प्रपद्यते। बहुत बहुत धेरै जन्मको अन्त्यमा मात्रै मनुष्यलाई तत्त्वज्ञान प्राप्त हुन्छ। त्यो तत्त्वज्ञान प्राप्त भइसकेपछि बल्ल त्यो मनुष्य ज्ञानवान हुन्छ, ज्ञानी हुन्छ। त्यसो भएर अत्यन्त दुर्लभ छ भनेको। तर त्यो ज्ञानी बन्ने अवसर हरेक मनुष्यलाई प्राप्त छ। धेरै जन्म जन्मान्तरको तपस्याबाट, साधनाबाट मनुष्यको जीवन प्राप्त भएको छ हामीलाई। र हरेक मनुष्य आफ्नो कर्मबाट ज्ञानी बन्न सक्छ, ज्ञानवान बन्न सक्दछ। र त्यो ज्ञानवान भनेको कस्तो भन्दा वासुदेवः सर्वमिति। अब जसले आज एक दिन कुनै वस्तु प्राप्त भयो त्यसैलाई सर्वस्व ठान्ने र व्यवहार गर्छ। यी भौतिक वस्तुहरू, भौतिक पदार्थहरू केवल सुखका निम्ति, केवल सुखभोगका निम्ति हुन्। तर हामी अल्झियौँ केमा भने यिनैको प्राप्ति र अप्राप्तिमा हामी अल्झिराख्छौँ। र त्यसदेखि पर यद्यपि हरेक मान्छेलाई थाहा छ म यो संसारमा जन्मेको हो, एक दिन मर्नुपर्छ, हरेक मान्छेलाई थाहा छ।
मसँग प्राप्त भएका चिजहरू जति छन्, मैले जति धेरै सङ्ग्रह गरे पनि, जति धेरै सम्पत्ति मैले आर्जन गरे पनि, मेरो यो शरीर छौन्जेल मैले भोग गर्ने हो। त्यसपछि ती सबै चिजहरू मैले यो संसारबाट छोडेर जानुपर्छ। यद्यपि यो कुरा पनि हरेक मानिसलाई थाहा छ, तर हामीले कर्म गर्दाखेरि यो विचार मनमा राखेर हामीले कर्म गर्नुपर्छ। धनार्जन पनि धन सम्पत्ति नकमाउने भनेको होइन। यहाँ जीवनलाई सुखी बनाउनको लागि चारवटा पुरुषार्थ प्राप्त गर्नुपर्छ। त्यसमा धर्म र त्यो धर्मपूर्वक आर्जन गरिएको अर्थ, धन सम्पत्ति, र त्यो अर्थ सम्पत्ति भएर मात्रै पनि हुँदैन, त्यसको भोग गर्नुपर्छ, त्यसलाई काम बनियो। यिनीमध्ये कुनै एउटा चिज नभएर पनि जीवनको लक्ष्य पुरा हुँदैन। यहाँ त मनुष्यका निम्ति चारवटा पुरुषार्थमा धर्म कमाउने, धर्मपूर्वक अर्थ धन सम्पत्ति आर्जन गर्ने र त्यो आर्जन गरेको धन सम्पत्तिको काम बनेको आफ्ना इच्छाहरू पुरा गर्ने र धर्म, अर्थ, काम यतिमा मात्रै होइन, त्यसको ती सबै कुराको उपभोग गर्दै जीवनलाई मोक्षको मार्गमा लैजाने। यी चारवटा पुरुषार्थ यदि हामीले मरेपछि होइन, यही जीवनमा यही शरीर प्राप्त गरेको अवस्थामा यी चारवटा पुरुषार्थ प्राप्त गर्नुपर्छ। जब यी चार पुरुषार्थ प्राप्ति हुन्छ, त्यसपछि त्यो जीवनलाई सार्थक जीवन भनिन्छ। र ती प्राप्तिको सँगसँगै अन्तिममा हामी मोक्षको अवस्थामा पुग्न सकौँ। कुनै पनि बन्धन व्यवधानमा हामी फेरि जन्म मृत्युको यो चक्रमा, यो बन्धनमा हामी पर्न नपरोस्, त्यसरी हामीले जीवनलाई एउटा सार्थकताको गतिमा लैजानुपर्छ। र धेरै जन्म जन्मान्तरको तपस्याबाट प्राप्त गरेको यो जीवनलाई त्यसमा पनि ज्ञानी बन्नु अत्यन्त दुर्लभ छ। र जसले सम्पूर्ण चिज भनेको वासुदेव, उही परमात्मा, त्यो सच्चिदानन्द स्वरूप परमात्मा नै सम्पूर्ण चिज हो भन्ने जुन बुद्धि, त्यो भन्नुको मतलब सत्य स्वरूप त्यही हो र अन्य जो संसारमा देखिएका चिज छन् जुन एक दिन छोडेर जानुपर्छ, यी चिज भनेका अस्थायी चिज हुन्, क्षणिक चिज हुन् भन्ने कुरा जसले राम्ररी बुझेर आफ्नो व्यवहार गर्छ, आफ्ना कर्महरू गर्छ। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। हो त्यस्तो व्यक्ति पाउनु, त्यस्तो महात्मा, त्यस्तो ज्ञानी व्यक्ति पाउनु यो संसारमा अत्यन्त दुर्लभ छ। तर दुर्लभ भए पनि हरेक मनुष्य त्यो ज्ञानी, त्यो महात्मा, त्यो सज्जन व्यक्ति बन्ने अवसर हरेक मनुष्यलाई छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 21 गते शनिबार, इस्वी सम्वत 2022 अगस्त 6 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्ष नवमी तिथि, विशाखा नक्षत्र, शुक्ल योग, बालवकरण, आनन्दादि योगमा शुभ योग। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:48 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा पति पत्नीसँगको सम्बन्धमा केही दरार उत्पन्न हुनेछ, मनमुटाव उत्पन्न हुनेछ। आपसी अविश्वासको कारणले गर्दाखेरि घरायसी वातावरण अत्यन्तै तनावमय अवस्थाबाट व्यतीत हुने अवस्था रहेको देखिन्छ। आजको दिनमा शत्रु पक्षहरूले तपाईँका काम बिगार्नको लागि अत्यन्तै सक्रिय भएर अगाडि बढ्ने हुनाले उनीहरूप्रति केही सतर्क भएर, चनाखो भएर उनीहरूबाट जोगिएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा गरेका निर्णयहरू अथवा कुनै फैसलाहरू अत्यन्तै भविष्यको लागि त्यो हानिकारक हुन सक्छन्। त्यसकारणले गर्दाखेरि सबै पक्षहरूसँग समन्वय गरेर, छलफल गरेर मात्रै कुनै महत्त्वपूर्ण कामको निर्णय लिनुहोला, अन्यथा त्यसले तपाईँलाई विवादित पार्न सक्छ अथवा भविष्यमा त्यसले नोक्सानी दिलाउन सक्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रतिस्पर्धी अथवा प्रतियोगीहरूलाई सजिलैसँग पछाडि पारेर आफू अगाडि आउन सक्ने अवस्था रहनेछ भने स्वास्थ्य अवस्था अत्यन्तै मजबुत भएर अगाडि बढ्नेछ। मुद्दा मामिलाबाट छुटकारा पाइनेछ। बिग्रिएका सम्बन्धहरू पनि सुधार भएर जानेछन् भने पारिवारिक जीवन अत्यन्तै सौहार्दपूर्ण रूपमा अगाडि बढ्नेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। नयाँ वस्त्र, आभूषण अथवा विभिन्न खालका सुविधाजनक वस्तुहरूको खरिद हुने सम्भावना पनि रहेको देखिन्छ भने कसैबाट धन अथवा उपहार प्राप्त गर्न सक्ने योग पनि आजको दिनमा रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो प्रयत्नबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने दिन आजको लागि रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा अशान्ति उत्पन्न हुनेछ। पेटमा केही गडबडी उत्पन्न हुने भएको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीलाई सुधार गर्नुहोला। त्यसै गरी शत्रु पक्ष पनि आजको दिनमा सक्रिय भएर अगाडि बढ्न सक्ने र तपाईँका कामहरू बिगार्नको लागि अत्यन्तै सक्रिय हुने हुनाले उनीहरूबाट जोगिएर अगाडि बढ्नुहोला। आम्दानीको अवस्था अत्यन्तै फलदायी रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। खर्चमा नियन्त्रण भएर जानेछ भने बलिको पनि सकारात्मक प्रभाव पर्ने अवस्था रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा भविष्यमा फाइदा हुने अथवा दिगो रूपमा फाइदा हुने कामको लागि जग बसाउने मौका आजको दिनमा रहेको देखिन्छ भने घर, जग्गा अथवा जमिन सम्बन्धी कारोबार, रियल इस्टेट अथवा सेयर बजार सम्बन्धी कारोबारहरू गर्दाखेरि मनज्ञ रूपमा फाइदा, अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी मान सम्मानमा पनि वृद्धि हुनेछ। पुरस्कार प्राप्त गर्ने अथवा कसैबाट उपहार प्राप्त गर्न सक्ने योग पनि आजको दिनमा रहेको देखिन्छ भने पदोन्नति हुने अथवा जागिरमा स्थानान्तरण हुने अवस्था पनि रहेको देखिन्छ। आफू बसेको ठाउँबाट सर्नुपर्ने अवस्था पनि आजको दिनमा रहनेछ। मित्रहरूको साथ पूर्ण रूपमा रहनेछ। बिग्रिएका कामहरू अथवा बाँकी रहेका कामहरू, अधुरा कामहरू पनि सहजै रूपमा पुरा हुनेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। कुनै पनि काम गर्नको लागि मन अत्यन्तै प्रफुल्ल भएर लाग्नेछ। त्यसै गरी सकारात्मक शुभ खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै आनन्दित हुनेछ, उल्लासित हुनेछ। धार्मिक कार्यमा मन जानेछ। विलासिताका वस्तुहरूको जोहो गर्न मन लाग्नेछ। त्यसै गरी आजको दिनमा मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ भने लामो समयदेखि भेट नभएका व्यक्तिसँग, मित्रहरूसँग भेटघाट हुने र रमाइलो जमघटको अवसर पनि जुर्ने अवस्था रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विशेष गरी मौसमी स्वास्थ्य समस्याबाट पीडित हुनुपर्ने अवस्था रहेको देखिन्छ भने शत्रुहरू पनि तपाईँको काम बिगार्नको लागि अत्यन्तै सक्रिय भएर लाग्नेछन्। उनीहरूबाट जोगिएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। पुरा हुनै लागेको काममा कुनै न कुनै खालका विघ्न बाधाहरू देखा पर्नेछन्। त्यसै गरी आजको दिनमा दाजुभाइ नै शत्रुको रूपमा प्रकट हुनेछन् अथवा उनीहरूको असहयोगको कारणले गर्दाखेरि पुरा हुनै लागेका महत्त्वपूर्ण कामहरूबाट पनि त्यसलाई पुरा गर्न नसकिने असमर्थ भइने अवस्था रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सकारात्मक सोच मनमा रहनेछ। गरेका कामको सार्थक परिणाम उपलब्धि हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव रहेको देखिन्छ। बोलेर अर्को व्यक्तिलाई प्रभावमा पार्न सकिने र आफ्नो काम सजिलैसँग बनाउन सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा जागिरमा पनि पदोन्नति हुने सम्भावना, नयाँ जागिर प्राप्त गर्ने सम्भावना पनि रहेको छ। तथापि कार्य बोझले भने आजको दिनमा सताउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसबाट दिगो रूपमा फाइदा हुने काममा लागिनेछ। त्यसै गरी अरूको काम गर्दाखेरि पनि आफूलाई नै फाइदा हुने अवस्था रहने अवस्था रहेको देखिन्छ। तथापि आजको दिनमा कसैको उक्साहटमा अथवा लहै लहैमा लागेर कुनै पनि काम नगर्नुहोला। सबैसँग परामर्श गरेर आफ्ना अभिभावक अथवा मान्यजन व्यक्तिसँग सुझाव लिएर मात्र कुनै काम गर्नुभयो भने त्यसले सफलताको उचाइमा तपाईँलाई पुर्याउनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन्। त्यसै गरी आफ्नो कामको लागि समय छुट्याइनेछ। त्यसै गरी अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्रमा पनि वृद्धि हुनेछ। तार्किक क्षमतामा वृद्धि हुनेछ। तपाईँका कामको प्रशंसा गर्नेछन्, उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी शुभ खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै उत्साहित, आह्लादित बन्ने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा दण्ड जरिवाना अथवा विभिन्न खालका कानुनको उल्लङ्घन गरे बापतको सजाय प्राप्त गर्न पर्ने अवस्था रहेको देखिन्छ। न्यायिक अदालती निर्णयहरू तपाईँको विपक्षमा आउनेछन्। त्यसै गरी पारिवारिक जीवन पनि अत्यन्तै तनावमय अवस्था अथवा मनमुटाव, मतभेद, झैझगडाको अवस्थाबाट गुज्रिनेछ। त्यसै गरी आजको दिनमा यात्राको क्रममा पनि असहजताको अवस्था सिर्जना हुनेछ भने आफूले आँटे ताकेका कामहरू पहिलो प्रयासमा पुरा हुन नसक्ने अवस्था रहेको छ भने मन पनि अत्यन्तै बेचैन हुनेछ, अशान्त हुनेछ र नकारात्मक विचारहरूको प्रवेश हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामले उचित सार्थक परिणाम भित्राउनेछ। सानो मेहनतमै, सानो प्रयत्नबाटै महत्त्वपूर्ण नतिजा हात पार्न सकिने अवस्था रहेको देखिन्छ भने प्रतीक्षित नतिजाबाट मन अत्यन्तै उत्साहित हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाउने अवस्था रहेको देखिन्छ। यात्राको क्रममा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक अवस्था हात लाग्नेछ। त्यसै गरी आजको दिनमा सामाजिक राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आफ्नो साख वृद्धि गर्न सक्नेछन्, आफ्नो मान सम्मानमा बढोत्तरी गराउन सक्नेछन्। त्यसै गरी आजको दिनमा भूमि, भवन, वाहन सम्बन्धी कारोबार अथवा त्यस्ता खालका गतिविधिहरूबाट पनि आर्थिक रूपमा लाभ प्राप्त गर्न सक्ने अवस्था रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै उपलब्धिमूलक बन्ने अवस्था रहेको देखिन्छ भने धार्मिक सामाजिक कार्यमा मन जानेछ। त्यस्ता कामहरूबाट आत्मसम्मान र प्रतिष्ठा इज्जत पनि प्राप्त गर्न सकिनेछ भने व्यापार व्यवसायमा पनि बढोत्तरी हुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा अथवा दिगो रूपमा फाइदा हुन सक्ने अवस्था रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। प्रतिस्पर्धात्मक कार्यहरूमा प्रतिस्पर्धीलाई सहजै रूपमा पछाडि पारेर आफू अगाडि आउन सक्ने अवस्था रहेको देखिन्छ भने इष्टमित्र, शुभचिन्तक, आफन्तहरूले पनि पूर्ण रूपमा तपाईँको काममा सहयोग गर्नेछन्, साथ दिनेछन्, जसको कारणले गर्दाखेरि तपाईँले आफ्ना आँटे ताकेका कामहरूलाई सजिलै पुरा गर्न सक्नुहुनेछ, आफ्ना कामलाई सम्पादन गर्न सजिलैसँग सक्नुहुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा जुन फल बताइएको छ यो फल हाम्रो कर्ममा पनि निहित हुने अथवा कर्ममा पनि निर्भर रहने हुनाले गर्दाखेरि सकारात्मक कर्महरूद्वारा राशिफलमा बताइएको फल अथवा ग्रहजनित फललाई सजिलैसँग प्राप्त गर्न सकिनेछ। शुभ फलमा अझ बढोत्तरी हुनेछ भने सकारात्मक कर्म भयो भने अशुभ फलमा पनि केही न्यूनीकरण गर्न सकिने अवस्था रहन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्षं कलशोभिकौस्तुभं पीताम्बरं सान्दयोवसौभगं मार्यवैदूर्यकिरीटकुण्डलं तुषापरिसौतसहस्रकुन्तलम् उद्यानकाञ्चङ्गणकङ्कणादिभिः विरोचमाना वसुदेव ऐच्छत। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत व्यक्तिहरूका जम्मा 12 राशिहरू हुन्छन्। यो भूमण्डलमा यानि मर्तमण्डलमा जति पनि व्यक्तिहरू जन्मन्छन् र जति पनि व्यक्तिहरू यहाँबाट विदाई हुन्छन्, यो एउटा इकोसिस्टम जस्तै हो। यसमा सम्पूर्ण ग्रहको गतिलाई सौर्य सिद्धान्तले क्यालकुलेसन गर्दाखेरि मेषदेखि लिएर मीन राशिसम्म भन्दा अन्य राशिहरू पर्दैनन्, एक नम्बरमा। दोस्रो नम्बरको प्रसङ्गमा वर्णन गर्नुपर्दा चु चे चोला ली लु ले लो यी असम्म यानि मेष राशिमा वर्णित राशिहरू। चुडामणि भयो, चोलेन्द्र भयो, लावाड भयो, लावण्य भयो, यानि अमृतसम्म 9वटा पाउहरू जुन हुन्छन् ती चाहिँ नि मेष राशिमा पर्छन्। अब हजुरहरूलाई तर्क उठ्ला कि मेष राशिका व्यक्तिले लगाउन पर्ने रङ कस्तो, कलर कस्तो, मेष राशिका व्यक्तिले मान्न पर्ने इष्ट देवता के हो र मेष राशिका व्यक्तिहरूले कस्तो प्रकारको जागिर, कस्तो प्रकारको व्यापार बिजनेस र कुन सेक्टरमा जाँदा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ नि यहाँहरूलाई सविस्तार वर्णन गर्न गइरहेको छु। आदरणीय भक्त श्रोताबिन, मेष राशि भन्ने बित्तिकै यहाँहरूलाई चाहिँ नि सर्वविदितै छ। लगभग हामी यो कोभिडको कारणले अलिकति बिचमा अवरुद्ध भएर मात्रै हो, नत्र चाहिँ लगभग 1.5-2 वर्षदेखि यो हामी कार्यक्रम चलाउँदै गएका छौँ। मेष भन्ने बित्तिकै मङ्गल स्वामी हो। मङ्गल स्वामी भन्ने बित्तिकै यसले चाहिँ नि रङमा रातो लिन्छ। मङ्गल स्वामी भएका व्यक्तिले रातो चिजै धारण गर्दाखेरि यहाँहरूलाई चाहिँ राम्रो हुन्छ। यानि फेरि रातै सम्पूर्ण वस्त्र लाउने त भन्दा त्यो कुरा नि होइन। फेरि एउटा चिज यहाँले क्याप लाउनुहुन्छ कि टोपी लाउनुहुन्छ कि यहाँले भेस्ट लाउनुहुन्छ कि यहाँले जुत्ता लाउनुहुन्छ कि त्यो शरीरमा एउटा रातो प्रतीक देखाउनेवाला चाहिँ नि कलर भयो भनेदेखि यहाँहरूलाई चाहिँ नि शुभ राम्रो हुन्छ। होइन, मलाई रातो मन पर्दैन गुरु, यदि हजुरलाई त्यस्तो छ भनेदेखि यहाँले यो साइली औँलामा चाहिँ नि मुगा धारण गर्न सक्नुहुन्छ। त्यो मुगाले पनि यहाँको दोषलाई चाहिँ नि काटिदिन्छ। त्यो मुगाले के गर्छ भन्दाखेरि मङ्गल दोषलाई चाहिँ नि काट्दछ। र यहाँले सक्नुहुन्छ यदि भनेदेखि मङ्गलबार माछा मासुहरू युज नगर्दा यहाँलाई राम्रो हुन्छ। नखानुस् भन्ने मेरो अधिकार छैन। यहाँ विद्यार्थी हुनुहुन्छ, यहाँ भक्तवृन्द हुनुहुन्छ भनेदेखि यहाँले चाहिँ नि त्यो दिनको लागि त्यो चिजलाई त्यक्त गर्न सक्नुभयो भनेदेखि यहाँको शिक्षा, स्वास्थ्य, उन्नति, प्रगति र मान सम्मान, इज्जत, प्रतिष्ठामा यहाँलाई चाहिँ नि कुनै प्रकारको दाग लाग्दैन। यो मैले बोलेको होइन, ज्योतिष शास्त्रमा ठुला ठुला ऋषि मुनिहरूले रिसर्च गर्नुभएको चिज हो। अत्रि, वशिष्ठ, भृगु ऋषिहरूले आफ्ना मतहरू चाहिँ नि यसमा वर्णन गर्नुभएको छ। जसरी कौपिन वस्त्र धारण गरेर, अब हजुरलाई थाहा पनि नहुन सक्छ कसैलाई, लगौटी धारण गरेर, सुकेका पत्ताहरू खाएर, गङ्गा जलहरू पान गरेर, सम्पूर्ण तिनै युगका कुराहरू जानी तथा ऋषिमुनिहरूले लेख्नुभएको चिजहरू मान्नुहुन्छ यहाँहरूको अधिकार, मान्नुहुन्न भनेपछि यहाँहरूको पनि अधिकारै हो। र मेष राशिको व्यक्तिले विशेषतः गुरु गणेशको आराधना गरौँ, मुगा धारण गरौँ, त्यो पनि मङ्गलबार। यदि मङ्गल चौथीको व्रत बस्नुहुन्छ भनेदेखि पुरुष मित्रहरूले त त्यति व्रतहरू बस्नुहुन्न, कोही कोही एकात्मा बस्नुहुन्छ। मातृशक्तिहरूले चाहिँ यसमा धेरै व्रत बसेको देखिन्छ। श्रीमानको राम्रो होस् भन्ने चाहना मातृशक्तिमा हुन्छ, छोरछोरीको राम्रो होस् भन्ने मातृशक्तिमा हुन्छ, घर भूमि जोड्न पाए हुन्थ्यो, गाडी बाँधी जोड्न पाए हुने सम्पूर्ण इच्छा आकाङ्क्षा मातृशक्तिमा हुन्छ। त्यो मातृशक्ति भनेकै गृह घर हो र त्यो घर निर्माण गरेर अगाडि बढ्नका लागि चाहिँ नि मेष राशि भएका व्यक्तिले मङ्गल ग्रहको उपासना गर्नु पर्यो। यसमा कुनै प्रकारको दुविधा छैन। अब आउनुहोस्, हामी ढिला नगरिकन अर्को राशिमा प्रविष्ट हौँ, वृष राशि। वृष राशिको स्वामी भनेको शुक्र हो। शुक्र स्वामी भनेका दैत्यका गुरु भए पनि यो राशि ब्राह्मण राशि हो। हजुरहरूलाई फेरि लाग्ला कि यसमा राशिमा जातभातका कुरा आए भन्ने हुन्छ। वृष राशि, तुला राशि र धनु राशि र मीन राशि भनेका ब्राह्मण राशिहरू हुन् र अरू राशि भनेका शूद्र राशिहरू हुन्। ब्राह्मण राशिले के गर्छ? पढ्ने र पढाउने, दान दिने र दान लिने काम गर्छ, यो शास्त्रले बताए अनुसार। अब अहिले सबैको अधिकार छ, कसैलाई कसैको वञ्चित छैन, तर कर्म गर्न सक्नु पर्यो। षड्कर्म गर्ने भनेका छन् नि ब्राह्मण राशिले। दैत्यका गुरु शुक्राचार्य, देवताका गुरु बृहस्पति। बृहस्पति गुरुले चाहिँ नि दहीदुध फल खाने, दैत्यका गुरुले सोमरस खाने, ड्रिङ्क्स गर्ने। त्यो ड्रिङ्क्स पनि कस्तो भन्दाखेरि चाहिँ नि शान्ति, यस्तो अनेक प्रकारका चिजले बनाएको होइन अहिलेका केमिकल। त्यतिखेर लताहरू भनेका चाहिँ जङ्गलका जडीबुटीहरू बनाएर टक्क त्यो जडीबुटी खाने, त्यो टक्क पान गरेपछि मनमा चाहिँ नि बडा नसा लाग्ने, भगवत प्रेमी नसा लाग्ने, झै झगडा कष्ट केही पनि नहुने, त्यस्ता प्रकारका चाहिँ नि दैत्यका गुरुले गर्नुहुन्थ्यो। र शुक्र स्वामी भन्ने बित्तिकै यहाँले चाहिँ नि सेतो भन्ने यहाँको मानसपटलमा ल्याउनु पर्यो। यहाँको कलर सेतो वर्णको चाहियो। र यहाँले विशेषतः शिक्षा क्षेत्रमा मेडिकल साइन्सतिर यहाँहरू जान पर्यो। होइन यहाँको शिक्षा त्यति पूर्ण छैन भने यहाँले लिक्विड सम्बन्धी डिजल, पेट्रोल, यहाँको कोल्ड ड्रिङ्क्सहरू भए, यहाँलाई सागसब्जी भयो, मेडिसिनहरू भयो, रङ भयो, यिनी चिज हजुरहरूलाई ज्ञानै छ। लिक्विड चिजमा चाहिँ नि लिक्विड तरल पदार्थमा यहाँलाई चाहिँ नि अभिवृद्धि भएर चाहिँ नि यहाँ अगाडि बढ्नु भनेदेखि यहाँको कार्य चाहिँ नि सिद्धि हुन्छ। यो भयो वृष राशि। अब हामी जाउँ प्रवेश गर्दै हाम्रा 12वटा विधामा हामी जानुपर्छ। केवल दुईटाको हामीले सकेका छौँ र हुन त आज 12वटैको हामीले सक्दैनौँ, हामी दिन दिनमा यो वर्णन गर्दै जान्छौँ। र मिथुन राशिको तर्फमा जाँदा पर्दाखेरि मिथुन राशिका व्यक्तिहरू चाहिँ के त भन्दाखेरि नारी र पुरुष दुई प्रकारका हुन्छन्, अलि लजाउने स्वभावका हुन्छन् र यो दुईटा ओठ मध्येमा तल्लो ओठ छोरी छोरीपट्टिको हुन्छ भने माथिल्लो ओठ चाहिँ छोरा पक्षको हुन्छ। त्यस कारणले यस्ता व्यक्तिहरू चाहिँ नि सङ्गीत क्षेत्रमा, कस्मेटिकतिर, व्यापार बिजनेसमा यी व्यक्तिहरूलाई रुचि हुन्छ। राम्रो सुन्दर मिठो खान पर्ने हुन त पाए सबैलाई मिठो मन लाग्छ। त्यो कसको ग्रह त्यस्तो हुन्छ, कसैको ग्रहमा चाहिँ नि खानपानमा अल्पाहारी, चट्ट खाने टक्क खाने। र शिक्षा क्षेत्रमा पनि यी व्यक्तिहरूको विशेष गरेर राम्रो हुन्छ। र कर्कट राशिको पक्षमा गएर भनेदेखि चन्द्रमा स्वामी परेका कारणले यी व्यक्तिले फुल मुनि यानि पूर्णिमाको दर्शन चाहिँ यी व्यक्तिलाई असाध्यै राम्रो गर्दछ। र यहाँहरूले ग्रहरत्नको सन्दर्भमा कान्छी अम्लामा मोती धारण गर्नुभयो भनेदेखि र कर्कट राशि भएका जातक पनि अश्लेषा नक्षत्र कर्कट राशि राक्षसगणको छ भनेदेखि त्यो व्यक्तिबाट चाहिँ अलिकति सतर्क रहनुपर्दछ। त्यसको स्वभाव प्रक्रियाहरू चाहिँ अलिकति कडा हुन्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार।
शुभ बिहानी।